प्रुफिङ। यो फोर्थ फिफ्थ दुइटैलाई एकदम धेरै इम्पोर्टेन्ट, धेरै क्वेसन सोधि पनि रहेछ, सब्जेक्टिभ पनि सोधिरहेछ। ड्याम्प प्रुफिङ भन्ने टपिक यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट टपिक है। एकदम यहाँबाट जति पनि पढिने टपिक छ सबै सब्जेक्टिभमा पनि सोधेको छ, अब्जेक्टिभमा त क्वेसन पनि आइरहेछ। The damp proof course is measured in terms of भनेर दुईचोटि रिपिट भएको थियो योभन्दा अगाडिको इक्जाममा। यो चाहिँ सब्जेक्टिभ पनि सोध्छ, सब्जेक्टिभको लागि पनि इम्पोर्टेन्ट छ, प्लस अब्जेक्टिभको लागि पनि उत्तिकै इम्पोर्टेन्ट छ यो टपिक। अब यहाँबाट सोधेकै क्वेसन है, सोधेकै क्वेसन हामी हेर्छौँ। The damp प्रुफिङमा चाहिँ क्वेसन कसरी सोध्छ, what is dampness, what is dampness, what are its causes अथवा sources, what are its causes अथवा sources, write about the remedial write about the remedial measures to prevent dampness. Write about the remedial measures to prevent dampness. यसरी क्वेसन आउन सक्छ। अन्त यो क्वेसन चाहिँ 5 मार्क्समा पनि सोध्न सक्छ, 10 मार्क्समा पनि सोध्न सक्छ। अनि यो लेभलको तयारी चाहिँ हुनुपर्छ। जुन क्वेसन 5 मार्क्समा पनि सोध्न सक्छ अथवा 10 मार्क्समा पनि सोध्न सक्छ। 5 मार्क्समा सोध्यो भने यो प्याटर्न के भयो, 1 + 2 + 2 को प्याटर्न भयो भने, 10 मार्क्समा सोध्यो भने 2 + 4 + 4 मार्क्सको लागि चाहिँ यो क्वेसन सोधेको हो भनेर आफैले बुझ्नु पर्यो। नभने पनि 1 + 2 + 2 नलेखे पनि के बुझ्नु पर्यो त, यो प्याटर्नमा यो मार्क्सको लागि सोधे हो भनेर चाहिँ आफैले बुझ्नु पर्यो है त। लिस्ट आउट the के हो ड्याम्पनेस भने के हो भन्नु त तपाईँहरूको बुझाइमा ड्याम्पनेस भने के हो?
बिल्डिङ कम्पोनेन्टभित्र अनवान्टेड वाटरहरू प्रेजेन्स छ भने ड्याम्पनेस
अनवान्टेड वाटर अथवा अनवान्टेड मोइस्चर प्रेजेन्ट छ भने त्यसैलाई के भन्छ त, ड्याम्पनेस भन्छ भनेर बुझ्नु पर्यो है त। What is dampness, what are its causes and write about the remedial measures to prevent dampness भन्यो भने चाहिँ यो भयो। अब यसको एन्सर कसरी सुरु गर्ने हेर्नु है त। एन्सरमा चाहिँ dampness is the presence of unwanted moisture, presence of unwanted moisture On various components of building, components of dampness is the presence of unwanted moisture भन्नुभयो। प्रेजेन्स अफ मोइस्चर मात्रै भनेर तपाईँले डिफाइन गर्नु भएन कि प्रेजेन्स अफ अनवान्टेड मोइस्चर, चिसोपना अथवा ओस भनेर बुझ्नु पर्यो है, ओस अथवा चिसोपना। अब एक मार्क्सको लागि छ भने यतिको डेफिनेसन लेख्दा हुन्छ। अब एक मार्क्स दुई मार्क्सको लागि तपाईँले लेख्नु पर्यो भने it ultimately reduces strength and life of structure of
Sir, unwanted भन्नाले?
अनवान्टेड भने अनावश्यक के, अन्नेसेसरी भनेर बुझ्दा पनि भयो नि। अनवान्टेड भने अनावश्यक, अन्नेसेसरी, नचाहिएको, नचाहिएको मोइस्चर चाहिँ यदि बिल्डिङको कम्पोनेन्टमा प्रेजेन्ट छ भने त्यसैलाई के भन्छ त? It ultimately reduces strength र लाइफ अफ स्ट्रक्चर, यसले घटाउँछ भनेर यति लेख्नु पऱ्यो। एक मार्क्सको लागि छ भने एक लाइन, दुई मार्क्सको लागि छ भने दुई लाइन कम्तीमा लेख्नु पर्यो। त्यसबाट के सोधेको छ त? कजेज अथवा सोर्सेस सोधेको छ। यसको कज अथवा सोर्स के हो भनेर क्वेसन सोध्यो होइन। कजेज अथवा सोर्सेस भनेर लेख्नु पऱ्यो भने चाहिँ the causes अथवा सोर्सेस अफ ड्याम्पनेस आर, सोधेको क्वेसन हो है, 10 मार्क्समा सोधेको थियो। कजेज अथवा sources of dampness are,
sir, ड्याम्पनेसको डेफिनेसनबाट 2 number दिन्छ नि यतिबाट?
हजुर,
ड्याम्पनेसको त्यो छ नि डेफिनेसनबाट 2 नम्बर दिन्छन् होला र यतिमा?
2 नम्बर होइन, तपाईँको एज अ होल 10 नम्बरमा चाहिँ 10 नम्बरमा क्वेसन सोध्यो भने चाहिँ 2 + 4 + 4 भनेर आउने हो के है। 10 नम्बरमा सोध्यो भने 2 नम्बर दिन्छ, 2मा 2 आउँछ भन्ने त छँदै छैन। एज अ होल तपाईँले चाहिँ यसमा 10 नम्बर छ भने 7 मार्क्स, 5 नम्बर छ भने 3.5 मार्क्स आउँछ। 1मा चाहिँ राइजिङ अफ
सर, कजेज र सोर्सेसमा फरक छ नि त।
एउटै हो है, कारण अथवा सोर्स भनेर। राइजिङ अफ कहिलेकाहीँ कज भनेर दिन सक्छ अथवा सोर्स भनेर दिन सक्छ। के कारणले गर्दाखेरि ड्याम्पनेस हुन्छ अथवा के हो त स्रोतहरू चाहिँ के के हो त ड्याम्पनेसको स्रोत भनेर चाहिँ त्यही दुइटैको लागि एउटै एन्सर लेख्नुपर्छ है। कज भने कारण अथवा स्रोत एउटै एन्सर लेख्नुपर्छ। राइजिङ अफ मोइस्चर एउटै हो है, कारण के कारणले गर्दा ड्याम्पनेस हुन्छ अथवा कहाँ कहाँबाट चाहिँ स्रोत के हो भनेर भने एउटै हो है। Rising of moisture from ground एउटै एन्सर लेख्नुपर्छ। Ground due to capillary action, दुइटै आउँछ यहाँ, कजेस पनि आउँछ सोर्सेस पनि आउँछ। हेर्नु त कहाँबाट मोइस्चर राइज हुने, ग्राउन्डबाट, भनेपछि सोर्स पनि भयो कारण पनि भयो नि त यो। भनेपछि rising of moisture from ground due to capillary action. टूमा from external walls, from external walls exposed to, from external walls exposed to heavy rain, heavy rain, heavy rain. थ्रीमा condensation of air inside room, air inside room. फोरमा Improper roof slope, improper roof slope. फाइभमा leakage of sanitary pipe and fittings,
Foundation subsoil.
Fittings, poor subsurface drainage भनेर लेख्दा पनि भयो। Poor subsurface drainage, poor subsurface drainage. सेभेनमा defective construction material, defective construction materials. एटमा poor workmanship, poor workmanship. नाइनमा from top of parapet and compound walls, compound walls. टेनमा wet climatic condition, wet climatic condition. यसरी हेर्नु त, यो सबै लेख्नुपर्छ भन्ने छैन। 2 मार्क्समा आयो भने 1 + 2 + 2 भयो भने जम्मा 4वटा पोइन्ट लेख्ने 2 मार्क्सलाई, 2 मार्क्सलाई जम्मा 4वटा पोइन्ट्स। अब फेरि 4 मार्क्सलाई आयो भने त्यो 4 मार्क्सको लागि 8वटा पोइन्ट लेखिदिने। छोटो छोटो पोइन्ट छ भने यसरी 2 मार्क्सको लागि कम्तीमा 4वटा पोइन्ट्स, 8 मार्क्सको लागि चाहिँ के त 4 मार्क्सको लागि चाहिँ 4वटा पोइन्ट्स, अति 8वटा पोइन्ट्स लेख्नु पर्यो है त। यसरी चाहिँ एन्सर मार्क्स अनुसारको, मार्क्सको वेटेज अनुसारको चाहिँ एन्सर लेख्न पनि तपाईँले सिक्नु पर्यो। डिपिएमको full form damp proofing materials हो है।
सर माथि देखाइदिनु।
Subsoil.
हजुर
Next floor.
हेर्नु त, 2 मार्क्सलाई आयो भने कति लेख्ने, 4 मार्क्सलाई कति लेख्ने भनेर भन्नु खोजेँ मैले। न यो कजेज भयो है। कजेज के के रहेछ त हेर्नु त, ड्याम्पनेस भने प्रेजेन्स अफ नचाहिने मोइस्चर यदि बिल्डिङको कम्पोनेन्टमा प्रेजेन्ट छ भने त्यसैलाई ड्याम्पनेस भनिँदो रहेछ भनेर भयो। यसले चाहिँ ड्याम्पनेस भनेर रोग हो, बिल्डिङको एउटा रोग जस्तो पनि हो। यो रोग लाग्यो भने यसको आयु घट्छ भनेर पनि बुझ्नु पर्यो। यसको के हुन्छ त, रोग लाग्यो भने आयु घट्छ। ल, कारण अथवा स्रोत के को हो त ड्याम्पनेसको भने rising of moisture from ground due to capillary action. हेर्नु त, जमिन लेभलबाट चाहिँ मासतिर राइज भएर मोइस्चर राइज भएर पनि ड्याम्पनेस हुन सक्दो रहेछ। अब बाहिरी भित्ताहरू जहाँ चाहिँ पानी एकदम परिरहन्छ त्यो भित्ताहरूबाट रसाएर पनि ड्याम्पनेस हुन सक्ने रहेछ। अब condensation of air inside room भनेको चाहिँ
सर क्यापिलरी एक्सन भनेको के हो?
क्यापिलरी एक्सन भनेको चाहिँ अगेन्स्ट ग्राभिटी क्या। सपोज जेनरली पानीको फ्लो, मोइस्चरको फ्लो त के हुन्छ त, माथिबाट तल खस्नुपर्ने हो नि, तर माथिबाट तल नखसेर यदि हेर्नु है त, यो ग्राउन्ड लेभल भयो, ग्राउन्ड लेभल भयो, यो चाहिँ माथि प्लिन्थ लेभल भयो, प्लिन्थ भयो, मोइस्चर चाहिँ अगेन्स्ट ग्राभिटी यदि माथितिर जान्छ भने यसलाई के भन्छ त, क्यापिलरी एक्सन भन्छ। क्यापिलरी एक्सन भनेको चाहिँ ग्राभिटी गुरुत्व आकर्षण भन्दा चाहिँ फरक दिशामा अगेन्स्ट ग्राभिटीको मोमेन्टलाई चाहिँ क्यापिलरी एक्सन भन्छ। अगेन्स्ट ग्राभिटी के, ग्राभिटी भनेर तलतिर तान्नुपर्ने हो नि, तर यो तलतिर नलागेर चाहिँ पानी माथितिर मुभ भइरहेछ भने त्यसलाई भर्टिकल डिफरेन्ट डिपिसी कति हुन्छ, अफ डिपिसी कतिको रेसियोबाट डिपिसी गरिन्छ सर? 1:2:4 मिनिमम ग्रेड है। अब हेर्नु त, condensation of air inside room भनेको चाहिँ के हो त? हावा जमेर तपाईँ एउटा क्लोज रुम छ, त्यहाँ चाहिँ घाम पनि आउँदैन अनि त्यहाँ हावा फ्लो हुने ठाउँ पनि छैन भने त्यहाँबाट पनि डिपिसी आउँछ है। फ्रम टप अफ, त्यसबाट इम्प्रपर रुफ स्लोप भने छतको स्लोप प्रपर राख्नु भएन, छतको स्लोप प्रपर राखेन भने पानी जम्छ, पानी जमेर त्यही पानीको कारणले गर्दाखेरि पनि ड्याम्पनेस हुन्छ। अर्को लिकेजहरू भयो, सेनिटरी पाइप र फिटिङहरूमा लिक भयो भने त्यहाँबाट पानी रसाउँछ, पानी निक्लिन्छ, पानी निस्किसकेपछि त्यसले पनि ड्याम्पनेस गराउन सक्छ। अर्को हाम्रो जमिनमा चाहिँ राम्रो ड्रेनेज प्रोभाइड गरेनौँ, सब सर्फेस भनेको चाहिँ जमिन मुनिको drainage, from poor sub surface drainage है, पुवर सब सर्फेस ड्रेनेज, यो सब सर्फेस भएछ, पुवर सब सर्फेस ड्रेनेज भनेर लेख्नु होला। अर्को डिफेक्टिभ कन्स्ट्रक्सन मेटेरियल, हामी ढलान गर्दाखेरि चाहिँ डेट गएको सिमेन्ट अथवा माटो मिसिएको बालुवाहरू प्रयोग गऱ्यौँ भने पनि हुनसक्छ। अनि पुवर वर्कम्यानसिप भनेर चाहिँ कस्तो त, काम गर्न नजान्ने मान्छेलाई चाहिँ ढलानको काम दिनुभयो भने के हुन्छ, त्यो ढलान प्रपर हुँदैन, प्रपर स्ट्रेन्थको हुँदैन, त्यसले गर्दाखेरि पनि ड्याम्पनेस हुनसक्छ, ढलानबाट सिपेज हुनसक्छ। फ्रम टप अफ प्यारापिट र कम्पाउन्ड वाल्स भनेको चाहिँ कस्तो भने प्यारापिट वाल र कम्पाउन्ड वाल, प्यारापिट भनेको रेलिङको रूपमा प्रोभाइड गरिने वाल भनेर यहाँ चाहिँ माथिबाट पानी पऱ्यो भने यहीँ पानी जम्मा हुन्छ, हो पानी जम्मा भएपछि यहीँबाट पानी रसाएर चाहिँ यो वाललाई ड्याम्प बनाउँछ भन्नु खोजेको के। अनि कम्पाउन्ड वालमा त्यही भएर पनि हामी प्यारापिट वाल र कम्पाउन्ड वालमा के गर्छौँ त, यसरी कोपिङ्स प्रोभाइड गर्छौँ नि, यसलाई कोपिङ भन्छ। किन प्रोभाइड गर्छौँ त कोपिङ्सहरू? कोपिङ्सहरू चाहिँ यो पानी पऱ्यो भने चाहिँ पानीहरू यता नछिरोस् भनेर यही कोपिङमा चाहिँ यहाँ यस्तो पानी नछिर्नलाई थोरै यो ग्याप जस्तो पनि बनाएको हुन्छ, यसलाई चाहिँ थ्रोटिङ भन्छ। हेर्नु त, अलिक क्लियर फिगरै बनाएँ हेर्नु है, हेर्नु त, यो कम्पाउन्ड वाल भयो, यो कम्पाउन्ड वालमा चाहिँ हामी यस्तो प्रोभाइड गरेर कोपिङ्सहरू प्रोभाइड गर्छौँ के। हेर्नु त, यसरी कोपिङ्स भने माथिको स्लोप पारेको छ भने यसलाई कोपिङ्स भन्यो, यो माथिकोलाई कोपिङ्स। अब कोपिङ्समा चाहिँ यो कर्भ यो देखाएको छ नि, यो कर्भ देखाएको चाहिँ के हो भने यहाँ चाहिँ यताबाट पानी आएर चाहिँ यता नरसाएर नछिरोस् भनेर यसलाई चाहिँ थ्रोटिङ भन्छ। थ्रोटिङ भनेर चाहिँ पानी नजाओस्, वालतिर पानी नजाओस्, हाम्रो यो म्यासनरी वालतिर चाहिँ यताबाट पानी रसाएर पानी नजाओस् भन्नको लागि थ्रोटिङ सहितको कोपिङ्सहरू प्रोभाइड गर्नुपर्छ भनेको। अर्को वेट क्लाइमेटिक कन्डिसन भनेको चाहिँ के हो त, चिसो मौसमको कारणले गर्दाखेरि पनि ड्याम्पनेस हुनसक्छ भन्नु खोजे है। अब कजेस भयो, यो कजेस
सर, तिन नम्बरको भन्नु न।
सर, डेफनेस भन्नुको अर्थ रोग लाग्नु होइन?
सर, अनि थ्रोटिङ भएको वाललाई चाहिँ कम्पाउन्ड वाल भन्नुभएको छ।
कम्पाउन्ड वाल भने बाउन्ड्री वाल के, बाउन्ड्री वाल, बाउन्ड्रीमा भएको वाललाई चाहिँ कम्पाउन्ड वाल भन्ने। अब remedial measures to prevent dampness
Sir, concentration of inside room बारेमा भनिदिनु न।
sir, डेफनेस भन्नुको अर्थ मानौँ न कि कुनै बिल्डिङमा रोग लाग्नुलाई नै डेफनेस हो।
रोग लाग्नु होइन, चिसो भएर चिसो हुन्छ नि, जहाँ चाहिँ बिल्डिङ रुम भित्ताहरू चिसो हुन्छ अथवा भुइँमा धेरै चिसो आउँछ, चाहिने भन्दा अनावश्यक चिसो आइरहेछ भने त्यसैलाई ड्याम्पनेस भन्ने के। अब त्यो ड्याम्पनेस चाहिँ एक प्रकारको रोग हो के, मान्छेलाई लाग्ने रोग जस्तै बिल्डिङलाई चाहिँ त्यो चिसोपना जुन आइरहेको हुन्छ भित्ताबाट अथवा भुइँबाट, त्यसलाई नै रोग भन्ने ड्याम्पनेस।
सर, डिपिसीको थिकनेस कति हुन्छ?
यो 4 मार्कमा लेख्नुपर्छ 10वटा र?
हजुर
4 मार्कमा 10 लेख्नुपर्छ।
सर, डिपिसी।
बुझिनँ, तपाईँले बोल्नुभयो बुझिनँ मैले।
4 मार्कमा 10वटै लेख्नुपर्छ।
पर्दैन, 4 मार्क्समा यो छोटो छोटो पोइन्ट छ भने 8वटा लेख्दा हुन्छ है, 8वटा लेख्ने, 2 मार्क्समा सोध्यो भने 4वटा लेख्ने के, छोटो छोटो पोइन्ट छ नि त। हामीले कसले सोध्नु भएको छ मिनिमम भर्टिकल डिफरेन्स अहिले हामी थिकनेस कति कति हुन्छ, रेसियो कति हुन्छ भनेर पनि नोट्समा लेख्छौँ है। पहिला यो क्वेसन सकाउँ, पहिला यो क्वेसन सकाउनु दिनु है त मलाई, पहिला यो क्वेसन कम्प्लिट लेखिसकौँ, त्यस पछाडि चाहिँ हामी आउँछौँ। The remedial measures to prevent dampness Dampness are, अब कसरी रेमिडियल मेजर्स भने उपचारका विधिहरू, रोग लागिसकेपछि उपचार गर्नु पर्यो नि होइन। रेमिडियल मेजर्स कसरी ड्याम्पनेस हटाउन सकिन्छ अथवा ड्याम्पनेस हुन नदिने भनेर चाहिँ वानमा लेख्नु पर्यो प्रोभाइडिङ अ लेयर अफ, हेर्नु त सुरुमा rising of moisture from ground due to capillary action भएको छ भने त्यसैलाई हटाउनलाई चाहिँ के गर्नु पर्यो त? Providing a layer of damp proof course DPC between source of dampness and building component, source of dampness and building component, source of dampness र बिल्डिङ कम्पोनेन्टको बिचमा चाहिँ एउटा लेयर राखिदिएपछि के को लागि यो लेयर राखिदिने त? To prevent rising of moisture from ground due to capillary action, due to capillary action. And the capillary action prevent गर्नलाई चाहिँ एउटा लेयर राखिदिने भन्नु खोज्यो है, एउटा लेयर राखिदिने। अर्को चाहिँ टुमा layer of DPC between source of dampness and building component. अनि सेकेन्ड नम्बरमा चाहिँ हाम्रो सेकेन्ड नम्बरको कज के थियो त? From external walls expose to heavy rain होइन, त्यसलाई चाहिँ कसरी गर्न सकियो त? प्लास्टरिङ एन्ड हेर्नु है त, कारणबाटै हामी रेमिडियल मेजर्स खोज्नुपर्छ। Plastering and panning external walls expose to अब
कोही साथीहरूलाई माइक अन गरेर ठुलै काम गरे जस्तो लाग्छ क्या।
यस्तो चाहिँ नगर्नु है, यस्तो गरिदिनु भने म सबैलाई म्युट हानिदिन्छु है म। Expose to heavy rain, question सोध्ने बेलामा मात्रै अनम्युट गर्नु न। हेभी रेन है। अर्को थर्ड नम्बरको कज के थियो हाम्रो? Condensation of air inside room थियो नि होइन, त्यसलाई हटाउनलाई चाहिँ providing proper light and ventilation, providing proper light and ventilation in every room. हरेक रुममा प्रपर लाइट र भेन्टिलेसन भयो भने कन्डेन्सेसन कसको आवाज। अर्को फोर्थ नम्बरमा इम्प्रपर रुफ स्लोप थियो भने प्रपर रुफ स्लोप मेन्टेन गर्नु पर्यो। रुफ स्लोप कहिलेकाहीँ यो क्वेसन पनि सोध्न सक्छ। For effective drainage, for effective drainage, roof slope 1 in 20 हुनुपर्छ। यो अहिले अब्जेक्टिभमा सोध्न सक्छ। अर्को फिफ्थ नम्बरमा लिकेज छ भने के नि? Repair and maintenance of leakages in sanitary pipe and fittings. Leakage छ भने त्यसलाई रिपेयर र मेन्टेनेन्स गर्ने। अब अर्को सिक्स नम्बरमा पुवर डिफेक्टिभ कन्स्ट्रक्सन मेटेरियल भनेको छ भने क्वालिटी कन्स्ट्रक्सन मेटेरियल्सहरू युज गर्ने, अनि प्रपर सब सर्फेस ड्रेनेज गराउने, सर्फेस ड्रेनेज गराउने, अनि पुवर वर्कम्यानसिपको स्किल वर्कम्यानसिप यो लगाउने। अब यसरी तपाईँहरूले चाहिँ एन्सर लेख्नु पर्यो। यो आएको थियो है, लिस्ट आउट the causes अथवा sources of dampness, write about the remedial measures to prevent dampness भनेर है। ड्याम्प प्रुफिङको डेफिनेसनबाट देखाउनु न भन्नु।
सर, क्वेसन देखाउनु, देख्ने हिसाबले देखाउनु।
हजुर,
स्क्रिन क्वेसन, माथिको क्वेसन देख्ने हिसाबले अलि जुम इन गर्नु।
जुम आउट गर्ने होला नि, जुम इन कहाँ हुन्छ?
खै के हो?
जुम इन भने त ठुलो बनाउनु पर्यो होइन।
ए।
अब यो यति जुम आउट गऱ्यो भने त तपाईँहरूले देख्नु हुँदैन होला।
राम्ररी देखिँदैन सर, किन त्यसो भए?
सत्य धेरै नै कि तलको मात्र कि त्यो त्यो प्रिभेन्टवाला?
पहिला देखाउँ के सर, त्यो रनिङ भएको देखाउँ अनि लास्टमा देखाउँला। अब
ल
सर।
एकतिर लेखिरहेको हुन्छ, बिचमा अर्कोले अर्को भने हुन्छ नि।
ल भयो।
तलको सर, तलको प्रिभेन्टवाला मात्र देखाउनु न अलि जुम गरेर।
अनि पहिला यो देखाउनु भन्नुभयो, पछि अब ल पहिला क्वेसन है, यो क्वेसनको स्क्रिनसट लिनुभयो।
सर, यो डिपिसी र ड्याम्प प्रुफिङ भने एउटै हो कस्तो हो?
डिपिसी ड्याम प्रुफिङ भनेको, डिपिसी भने चाहिँ हेर्नु है त, डिपिसी भने ड्याम प्रुफ कोर्स, डिपिसी भने ड्याम प्रुफ कोर्स, एक कोर्स प्रोभाइड गरेर चाहिँ ड्याम प्रुफिङ गरिन्छ के, एक कोर्स प्रोभाइड गर्ने यो ड्याम प्रुफिङ। ड्याम प्रुफिङ चाहिँ मेथड भयो अथवा प्रोसेस भयो होइन, प्रोसेस अथवा मेथड भयो। अब यही ड्याम प्रुफिङ गर्नलाई चाहिँ हामी ड्याम प्रुफ कोर्स युज गर्छौँ, ड्याम प्रुफ कोर्स अथवा ड्याम प्रुफ मेटेरियल युज गर्छौँ के, यसरी बुझ्नु है त। ल यो प्रिभेन्टमा म गएँ, ल ल भयो। ल हेर्नु त, रेमिडियल मेजर्स भनेर आयो भने चाहिँ यसरी पनि लेख्न जान्नु पर्यो। अब providing a layer of DPC गर्ने, त्यो मोइस्चर नजाओस् माथि भन्नको लागि हेर्नु त हामी के गर्छौँ त, यो जमिन लेभल भयो, यो जमिन लेभल भयो, यो प्लिन्थ लेभल भयो भने जमिन लेभल र प्लिन्थ लेभलको बिचमा चाहिँ एउटा लेयरलाई इन्सर्ट गरिदिने भन्नु खोजेको क्या, ताकि यो मोइस्चरले जुन माथि ड्याम्पनेस गराएछ यो रोकोस्। यसलाई चाहिँ के भन्छ त, damp proof course. Proof course केमा मेजर गरिन्छ त, यो मिटर स्क्वायरमा मेजर गरिन्छ। यो सोधेको क्वेसन है, ड्याम्प प्रुफ कोर्स केमा मेजर गरिन्छ भन्दाखेरि मिटर स्क्वायरमा मेजर गरिन्छ। अर्को चाहिँ के गर्ने त, प्लास्टरिङ गरेर पनिङ गर्ने, बाहिरी भित्ताहरूलाई चिल्याउने ताकि पानीहरू नअडियोस्, त्यो वालबाट पानी नरसाओस् भन्नको लागि चाहिँ प्लास्टरिङ गरेर के गर्ने त, पनिङ गर्ने भनेर पनि बुझ्नु पर्यो। अब प्रपर लाइट र भेन्टिलेसन हरेक रुममा प्रोभाइड गर्यो भने जुन कन्डेन्सेसनको टु प्रिभेन्ट, हेर्नु त, प्रिभेन्ट कन्डेन्सेसन, यो हावा जमेर रुमभित्रै हावा जमेको जुन थियो त्यो प्रिभेन्ट गर्नलाई हामीले के गर्नु पर्यो त, प्रपर लाइट र भेन्टिलेसन पनि प्रोभाइड गर्नु पर्यो हरेक रुममा। त्यो हावा फ्लो भयो हुने बित्तिकै त्यहाँ चाहिँ हावा जम्न पाउँदैन, नजमिसकेपछि ड्याम्पनेस हुँदैन। प्रपर रुफ स्लोप मेन्टेन गर्नु पर्यो, रुफको स्लोप रिपेयर र मेन्टेनेन्स गर्नु पर्यो सेनिटरी पाइपको लिकेजहरू यदि छ भने। अर्को क्वालिटी कन्स्ट्रक्सन मेटेरियलहरू युज गर्नु पर्यो। अनि पुवर सब सर्फेस ड्रेनेज, अनि प्रपर पुवर सब सर्फेस ड्रेनेजको चाहिँ रेमेडी के हो त, प्रपर सब सर्फेस ड्रेनेज गर्न जमिन लेभल मुनिको पानी चाहिँ प्रपरली ड्रेन आउट गर्नु पर्यो। स्किल वर्कम्यानसिप भनेको चाहिँ के हो त, स्किल वर्कम्यानसिप भनेको चाहिँ दक्ष कामदार प्रयोग गर्नु पर्यो। हामीले ढलान गर्दाखेरि चाहिँ ढलान गर्न जान्ने मान्छे प्रयोग गर्नु पर्यो।
पनिङ भनेको के हो सर?
पनिङ भने चिल्याउने, प्लास्टर गरिसकेपछि चिल्याउँछ नि, घोला हान्छ नि, त्यसलाई चिल्याउने प्रोसेसलाई चाहिँ पनिङ भन्छ है। अब हामी नेक्स्टमा जाउँ है, नेक्स्टमा जाउँ। अर्को इफेक्ट्स अफ ड्याम्पनेस भन्ने छ है। नेक्स्टमा हाम्रो के छ त, इफेक्ट्स अफ ड्याम्पनेस भन्ने छ।
सर।
हजुर।
एक्सप्लेन अफ सोर्सेस भन्नु भने के लेख्नु 5 मार्कमा?
5 मार्क्समा सोर्सेस मात्रै एक्सप्लेन गर्नु भन्यो भने Rising of moisture from ground due to capillary action भन्ने, अनि बिल्डिङ बनाउने, बिल्डिङमा चाहिँ यसरी राइज हुन्छ भनेर फिगरहरू बनाइदिने, यो राइज भएर चाहिँ भुइँहरू चिसो बनाउँछ भनिदिने होइन।
हजुर।
त्यसपछि from external walls expose to heavy rain, बाहिरी भित्तामा चाहिँ पानी पऱ्यो भने चाहिँ ड्यु टु हेभी रेनफल बाहिरी एक्सटर्नल वाल्सबाट चाहिँ इन्टरनल वाल्सहरूमा इन्टेरियर रुममा चाहिँ ड्याम्पनेस हुन्छ भनेर थोरै थोरै एक्सप्लेन गर्ने क्या। एक्सप्लेन गर्नु भने फिगरहरू बनाउन मिल्ने छ भने फिगर बनाएर देखाउने, त्यही अघि लेखेकै पोइन्ट्सहरूलाई चाहिँ थोरै इलेबोरेट गर्ने आफ्नै ल्याङ्ग्वेजमा चाहिँ आफ्नो बुझ।
फिगरमा यही फिगर बनाउनु पर्छ सर।
हजुर
फिगर कसरी बनाउने त यसको?
के को
त्यही डेफिनेसको।
होइन, मिल्ने छ भने मिल्नेसम्म, जस्तै अब यो ड्याम्प प्रुफ कोर्स देखाउनलाई यो फिगर बनाउन सकियो नि, मिल्नेसम्म चाहिँ मिल्नेसम्म फिगर बनाउने भने, नमिल्ने छ भने त कसरी फिगर बनाउने र आफ्नै ल्याङ्ग्वेजमा एक्सप्लेन गर्नु पऱ्यो है।
त्यो ख्याल त आफै पनि बदलिनु साथी।
सर, ड्याम्पनेस प्रिभेन्ट गर्नको लागि सर क्याभिटी वाल पनि प्रोभाइड गरिन्छ नि।
को त्यो भने मेथड्स अफ ड्याम्प प्रुफिङमा हामी पढ्छौँ। अब अर्को टपिक इफेक्ट्स अफ ड्याम्पनेस भन्ने, यो पनि सोधेको थियो, list out the effects of dampness भनेर। इफेक्ट्स अफ ड्याम्पनेस भनेर पनि कसरी क्वेसन सोधेको थियो भने list out the effects of dampness भनेर पनि क्वेसन सोधेको थियो। क्वेसन चाहिँ list out the effects of dampness, list out the effects of dampness भनेर 5 मार्क्समा। अब list out the effects of dampness भन्यो भने एन्सर कसरी लेख्ने? लिस्ट आउट मात्रै भनेको छ होइन, लिस्ट आउट भनेको छ, के के छ त ड्याम्पनेसको चाहिँ? इफेक्ट भनेको के हो त? असरहरू, असरहरू असरहरू के के हुन्छ त? ड्याम्पनेस भइसकेपछि चाहिँ बिल्डिङमा के के असरहरू देख्न सक्छौँ त? यो क्वेसन भयो है। इफेक्ट्स अफ ड्याम्पनेसमा चाहिँ त्यसो ड्याम्पनेसलाई डिफाइन गर्नु पऱ्यो पहिला, त्यो पहिलेकै डिफाइन ड्याम्पनेस, एक लाइन डेफिनेसन लेखिसकेपछि मात्रै the effects of dampness are, effects of dampness are भनेर लेख्नु पर्यो है। अब धेरैजना झुकिरहेको चाहिँ कहाँ हुन्छ भने इफेक्ट र एफेक्टमा झुकिरहेको हुन्छ। इफेक्ट र के फरक छ त इफेक्ट र एफेक्टमा? इफेक्ट भने असरहरू भयो,
इफेक्ट भनेको असरहरू भयो, एफेक्ट भनेको प्रभाव।
होइन होइन, असर र प्रभाव त एउटै हो नि। यो असर भयो अनि चाहिँ यो चाहिँ असर गर्नु भन्छ क्या, एफेक्ट गर्नु भनेको चाहिँ असर गर्नु, एउटा चाहिँ नाम एउटा चाहिँ क्रिया भनेर भन्ने जसरी बुझ्दा भयो। असर गर्नुलाई चाहिँ एफेक्ट भन्छ, असरलाई चाहिँ के भन्छ त इफेक्ट भन्छ। कतिले चाहिँ पोजिटिभ र नेगेटिभ भनेर पनि बुझिरहेको हुन्छ, तर त्यो गलत बुझाइ हो है, गलत बुझाइ हो। पोजिटिभ र नेगेटिभ भनेको एउटा के के हुन्छ असरहरू के के?
सर दुवै सेम हो सर।
हजुर
दुइटै सेम हो सर, इफेक्ट र एफेक्ट।
सेम होइन, हेर्नु त सेम होइन, मैले झन् त्यही बुझाउनलाई चाहिँ यहाँ कहाँ सेम हो त इफेक्ट र एफेक्ट कसरी सेम हो? एउटा चाहिँ असर भयो, एउटा असर गर्नु हो क्या। असर गर्नुलाई चाहिँ एफेक्ट भन्छ। जस्तै तपाईँलाई चिसो भयो, चिसो भएर चाहिँ तपाईँको स्वास्थ्यमा असर गर्यो नि त भने चाहिँ चिसोले चाहिँ तपाईँको स्वास्थ्यलाई एफेक्ट गर्यो भनेर भन्यो क्या, त्यो चाहिँ एफेक्ट भयो। त्यो चिसो हुनु चाहिँ इफेक्ट हो क्या। जस्तै यो मौसमको कारणले गर्दाखेरि चिसो हुनुलाई चाहिँ इफेक्ट भयो भने तपाईँको चिसो भएर स्वास्थ्यलाई असर गर्नु छ भने त्यसलाई affect, cold condition affects the health of occupants अहिले आउँछ पनि। के बुझ्नु त, एउटा चाहिँ असर हो, एउटा चाहिँ असर गर्नु हो, एउटा नाम हो, एउटा चाहिँ क्रिया हो भनेर बुझ्दा पनि भयो। अब इफेक्ट्स अफ ड्याम्पनेसमा चाहिँ वानमा it causes dry rot of, it causes dry rot of It causes dry rot of wooden component of dry rot of wooden components of building. यो भनेको growth of termites, growth of termites. टूमा it causes efflorescence, efflorescence. It reduces strength and life of structure. It reduces strength and life of structure. It causes bleaching of paints. It results in crumbling of plaster and paints, crumbling of plaster and paints, crumbling of plaster र paints. सिक्समा unnecessary growth of,
Sir, result पछि कुन इन पछि बुझे?
it results in crumbling, C R U M B L I N G, crumbling, unnecessary growth of plants, algae, fungi, etc. on building components, building components. अब सिक्समा भयो। सेभेनमा it deteriorates aesthetic view अथवा appearance of building, aesthetic view अथवा appearance of building. It damages,
के भयो? ए माथि।
किन it damages,
sir, इक्जाममा चाहिँ सेम टु सेम यही लेखिदिन्छ, लेखिदियो भने केही त फरक पर्दैन नि त?
के फरक पर्दैन?
मार्क त काट्दैन नि?
के लेख्यो भने?
जुन तपाईँ लेखाउनु भयो नि, त्यही चाहिँ इक्जाममा लेखिदिन्छ भने फरक केही पर्दैन नि?
सरले किन पढाउने हो र? सरले इक्जाममा नम्बर काट्ला भनेर पढाउने हो र?
कस्तो क्वेसन सोधेको?
होइन के, यस्तो हुन्छ नि त, फेरि के भन्छ कि फ्री राइटिङ, तिमी आफ्नो मनबाट लेख त्यो।
होइन, अब यो मैले पनि त आफ्नै मनबाट लेखा, यही फ्री राइटिङ लेख्दाखेरि केही फरक पर्दैन, तपाईँ लेख्न सक्नुहुन्छ नि त, यही बेस्ट भइहाल्यो नि।
ए ल हस् सर, यही छ sir.
It damages electrification,
बुढोहरू भन्दा भित्र
it damages electrification work.
पालो राखेको थियो, त्यही भएर राखिदेऊ।
ए ल ल ल ल
ग्यालरीमा नै हेर, अहिले केही काम छैन।
म्युट गर न हो साथी, म्युट।
ल ल, it damages electrification works and बाफ्रे रिजल्ट्स इन के को हल्ला यस्तो?
सफा गरेको। हेर्नु त पानीमा गएर
ल
पुष्पा हो सर, नझुक्नेवाला रहेछ के, भन्दा नि मान्दैन मान्नेवाला।
म्युट गर हो, म्युट।
पुष्पा, अब हेर्नु है त, it damages, यसरी नै मैले लेखे जसरी
सरी सर।
नै लेख्न सक्नुभयो भने त एकदम राम्रो भइहाल्यो नि, यो त बेस्ट भइहाल्यो।
अब आफ्नै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ। It damages electrification work and results in short circuiting. अरू के हुनसक्छ? खिया लाग्छ, corrosion. It causes corrosion of, it causes
Mosquito पनि ब्रिडिङ हुन सक्छ नि सर, बिल्डिङको कम्पोनेन्टभित्र।
हो मस्किटो ब्रिडिङ पनि हुनसक्छ। Causes corrosion of metal components due to rust formation. Rust formation अन्त रस्ट फर्मेसन भएर चाहिँ कोरोजन हुनसक्छ, खिया लागेर चाहिँ मेटल कम्पोनेन्ट्सहरू डिके हुनसक्छ। ल 10वटा चाहिँ लेखौँ है त। 10वटामा चाहिँ it creates unhygienic living environment and affects the health of occupants. It creates unhygienic living environment and affects the health of occupants. अब हेर्नु है त, तपाईँहरूले यो 10वटै पोइन्ट लेख्नुपर्छ भन्ने छैन है, सबै 10वटै पोइन्ट लेख्नुपर्ने छैन भन्ने छैन। तपाईँले कम्तीमा 6वटा पोइन्ट चाहिँ लेख्नै पर्यो, 5-6वटा पोइन्ट्स। त्योभन्दा बढी लेख्नु टाइम, तपाईँको टाइम कति छ भन्ने कुरा हो। फोर्थ लेभल र फिफ्थ लेभलमा चाहिँ तपाईँहरूसँग बढी 5 देखि 6 मिनट टाइम हुन्छ यति एन्सर लेख्नलाई चाहिँ। त्यही भएर यो सबै 10वटै पोइन्ट लेख्नुभन्दा पनि 6वटा 5-6वटा पोइन्ट्सहरू लेख्दाखेरि चाहिँ मोर देन इनफ हुन्छ। किन त जतिसुकै 5 नम्बरमा सोध्यो भने जतिसुकै लेखे पनि आउने के हो त, नम्बर त यति हो। त्यही भएर टाइम म्यानेज गर्नको लागि चाहिँ, टाइम म्यानेजको लागि चाहिँ, टाइम म्यानेजमेन्ट गर्नलाई चाहिँ 5 मार्क्स छ भने 5 to 6 points यति भएपछि मोर देन इनफ हुन्छ। फोर्थ लेभल र फिफ्थ लेभलको लागि चाहिँ 5 मार्क्स छ भने 5वटादेखि 6वटा पोइन्ट लेख्नुभयो भने पुग्छ है। ल हेर्नु त, यहाँ नबुझेको केही छ? ग्रोथ अफ टर्माइट्स भनेको चाहिँ सुरुको पोइन्टमा dry rot of wooden component भनेको
सब क्वेसन देखाउनु न।
इफेक्ट्स अफ ड्याम्पनेसहरू के के हो भनेर क्वेसन सोध्यो। List out the effects of dampness भन्यो भने चाहिँ यति लेख्नु पर्यो।
सर,
हजुर,
एउटा क्वेसन छ कि सर, ड्याम्पनेस काउजेस भनेर भनेको छ, अनि अप्सनमा चाहिँ इफ्लोरेसेन्स, अनि bleaching of paints, crumbling of plaster, growth of termites, चारवटा चाहिँ कुन लाउने सर?
अब त्यो क्वेसन है त। ल यो मैले लोकसेवाको लागि टाइम म्यानेज गर्नुपर्छ भनेर भने हो, केही पनि होइन, मैले त्यो मेटेँ। अब त्यस पछाडि तपाईँले भन्नुभएको क्वेसन हेरौँ है त। ड्याम्पनेस कजेस एमा इफ्लोरोसेन्स, बीमा क्रम्बलिङ अफ प्लास्टर, सीमा bleaching of paints, डीमा
hello
हजुर
सर, अनि
हेर्नु ल, ड्याम्पनेस कजेस भन्नु र कज अफ ड्याम्पनेस भन्नु फरक कुरा हो है। किन हाँस्नुभयो लोकेन्द्र प्रसाद जोशी? डबल स्क्याफोल्डिङको देखाइदिनु न भन्नुभएको छ। ल है त, ल हाँसिदिनु भयो, म पनि हाँसिदिन्छु। ल यो क्वेसनको एन्सर के हुन्छ लेख्नु होला त, च्याट बक्समा लेख्नु त, अथवा
हामीहरूले मतलब यहाँदेखि दुई तिनवटा मात्रै लेख्नुपर्छ नि त, जस्तै 2 मार्क्समा आयो भने 4वटा मात्रै लेख्ने नि त सर।
हो,
अनि हामीहरूले यहाँदेखि बेस्ट चुज गर्नुपर्छ कि जुन लेख्दा नि हुन्छ सर?
जुन लेख्दा पनि हुन्छ, तपाईँलाई बेस्ट चुज गर्नुपर्छ। सकेसम्म यो स्ट्रेन्थहरूसँग रिलेटेड, ब्लिचिङ क्रम्बलिङसँग रिलेटेड गरेर लेख्दा हुन्छ। जुन आउँछ तपाईँलाई, जुन आउँछ त्यही लेख्दाखेरि केही फरक पर्दैन है।
सर तलको माथि लेख्दाखेरि हुन्छ कि नै?
सर ब्लिचिङ अफ paint हुन्छ सर।
हजुर,
पोइन्टहरू तलको माथि लेख्दाखेरि हुन्छ नि?
ब्लिचिङ अफ प्यान्ट्स हुन्छ।
केही फरक पर्दैन, केही फरक तलको माथि सुरुमा यो कोरोजन लेखे पनि भयो, इफ्लोरेसेन्स तल माथि केही फरक पर्दैन। यस्तो बेला प्रोसेस सोधे होइन नि त, प्रोसेस अथवा स्टेप सोध्या भए चाहिँ सिक्वेन्सियल हुनुपर्थ्यो। यो कजेस इफेक्ट भने जुन तपाईँलाई सुरुमा आउँछ त्यही लेखिदिने हो नि। यसको एन्सर चाहिँ के हुन्छ त? यसको एन्सर डी हुन्छ, ग्रोथ अफ टर्माइट्स भने धमिरा लाग्नु हो क्या, धमिरा लाग्नु होइन त। धमिरा लाग्नुलाई चाहिँ ग्रोथ अफ टर्माइट्स भन्छ क्या। ग्रोथ अफ टर्माइट्स भने धमिरा, टर्माइट्स भने धमिरा हो भनेर पनि बुझ्नु पऱ्यो है त। टर्माइट्स भने के हो त? धमिरा हो। धमिरा लाग्नुलाई नै ग्रोथ अफ। किन यो एन्सर हुन्छ त? सबै त कजेज नै हो, सबै इफेक्ट्स अफ ड्याम्पनेस नै हो।
त्यही त सर, सबै कजेज त ड्याम्पनेसको हो नि सर, त्यो कसरी भया हो?
कसरी भयो हो हेर्नु है त। अब सुरुमा इफेक्ट्स अफ ड्याम्पनेसमा म थोरै बुझाएँ यो के हो भनेर। ग्रोथ अफ टर्माइट्स भने धमिरा लाग्नु भइहाल्यो। इफ्लोरोसेन्स भने नुन जस्तो पाउडर, नुनिया भन्छ क्या यसलाई, नुनिया अथवा पाउडर साल्ट जस्तो नुन जस्तो चाहिँ फर्म हुनु, बाहिर भित्तामा कहिलेकाहीँ इँटाको गाह्रोहरूमा सेतो सेतो नुन जस्तो देख्नुहुन्छ, त्यसलाई चाहिँ के भन्छ त? इफ्लोरेसेन्स भन्छ। त्यो पनि चिसोको कारणले गर्दाखेरि हुन्छ। अर्को चाहिँ स्ट्रेन्थ घटाउने भइहाल्यो, लाइफ पनि घटाइहाल्छ। रोग लागिसकेपछि मान्छेको आयु घट्छ भने यसको पनि बिल्डिङको पनि घट्छ। ब्लिचिङ भनेको रङ परिवर्तन हुनु, रङ परिवर्तन हुनु, रङ उड्नु भन्छ नि, त्यसलाई ब्लिचिङ भन्छ क्या। सुरुमा व्हाइट पेन्ट लाउनु भएको थियो, व्हाइट पेन्ट चाहिँ सरी व्हाइट पेन्ट चाहिँ येल्लोइस भइदियो, येल्लो भइदियो भने रङ चेन्ज भयो, लगाएको रङ परिवर्तन हुनुलाई चाहिँ ब्लिचिङ भन्छ है। क्रम्लिङ अफ प्लास्टर भनेको पत्र पत्र भएर प्लास्टर झर्नुलाई चाहिँ क्रम्लिङ अफ प्लास्टर भन्छ। अननेसरी ग्रोथ, बिल्डिङको कम्पोनेन्टमा अनावश्यक झारहरू उम्रिनु अथवा रुख बिरुवाहरू उम्रिनुलाई चाहिँ त्यो पनि एउटा इफेक्ट भयो। एस्थेटिक भ्यू भनेको त्यसको लुक बिगारिदिन्छ क्या, बाहिरी आवरण बिगारिदिन्छ, त्यसलाई चाहिँ नराम्रो कुरूप बनाइदिन्छ भन्ने कुरा हो। इलेक्ट्रिफिकेसन वर्क अनि सर्ट सर्किटिङ हुन्छ। सर्ट सर्किटिङको कारणले गर्दा भित्तामा करेन्ट लाग्ने अथवा भुइँमा करेन्ट लाग्ने हुन्छ। अर्को causes corrosion of metal component भने खिया लाग्नु भइहाल्यो, यो त खिया लाग्नु भइहाल्यो, खिया लाग्नु। अनि अर्को चाहिँ अनहाइजेनिक लिभिङ इन्भाइरोमेन्ट, काम अस्वस्थ बस्न वातावरण अस्वस्थ बनाउँछ, जसले गर्दाखेरि चाहिँ मान्छेको त्यो अकुपेन्ट्स भनेको चाहिँ के हो त, बस्ने मान्छे जसले चाहिँ त्यो रुम अकुपाई गरेको छ त्यसलाई अकुपेन्ट्सहरूको चाहिँ स्वास्थ्यमा असर गर्छ भन्ने कुरा हो। अब यसमा किन एन्सर चाहिँ ग्रोथ अफ टर्माइट्स भयो भन्ने कुरा जिज्ञासा पनि हुनसक्छ, किन त सबै त कजेज नै हो, सबै ड्याम्पनेसले सबै गराउँछ नि। अब यो इफ्लोरोसेन्स भनेको चाहिँ अरू कारणले पनि हुनसक्छ, अल्काली साल्ट्सको प्रेजेन्सले पनि, अल्काली साल्ट्स भएर पनि इफ्लोरोसेन्स हुनसक्छ, यही ड्याम्पनेसकै कारणले गर्दाखेरि हुनुपर्छ भन्ने छैन। प्रेजेन्स अफ अल्काली साल्ट्सले पनि इफ्लोरोसेन्स दिन सक्छ। अब क्रम्लिङ अफ प्लास्टर, तपाईँले 1:4 प्लास्टर गर्नुपर्ने थियो, तपाईँले गरिदिनु भयो, मिस्त्रीले चाहिँ गरिदिनु भयो, 1:10 गरिदिनु भयो भने के हुन्छ त? 1:4 गर्नुपर्ने प्लास्टर 1:10 रेसियोमा गऱ्यो भने आफै उक्किन्छ। अर्को कजेज चाहिँ चिसोकै कारणले, ड्याम्पनेसकै कारणले गर्दाखेरि हुनुपर्छ भन्ने छैन। अब ब्लिचिङ अफ पेन्ट्स हेर्नु त, रङ उड्नु भनेको रङ चेन्ज गर्नु हो। तपाईँले लो क्वालिटी पेन्ट युज गर्नुभयो भने पनि रङ उड्न सक्छ नि होइन, भनेपछि यही चिसोकै कारणले गर्दाखेरि रङ, अरू कारण पनि छ। त्यही भएर यस्तो बेलामा चाहिँ best of the best option छान्नुपर्छ, जुनमा चाहिँ बेस्ट अप्सन भनेको चाहिँ ग्रोथ अफ टर्माइट्स हो, जुन चिसोकै कारणले गर्दाखेरि हुन्छ। त्यही भएर चाहिँ यसको एन्सर
सर अनि प्लास्टरिङमा कुन रेसियो युज हुन्छ नर्मल्ली?
प्लास्टरमा 1:4 1:5, इन्टरनल एक्सटर्नल वाल छ भने 1:4, इन्टरनल वाल छ भने 1:5 है, 1:4 र 1:5। तर 1:6 भन्दा बढी चाहिँ हामी प्लास्टरिङमा युज गर्न मिल्दैन है। ल आजलाई यति नै गरौँ होला है त, भोलि